जब नजिकै मान्छे मर्छ नि अनि छोड्नुहुन्छ क्या, तर छिमेकको मान्छे मरेर तपाईँ छोड्नुहुन्न क्या, एक हप्ता छोड्नुहुन्छ क्या छिमेकको मान्छे मरेर। भएको कुरा हो, कतिजनाको लाइफमा भएको नि होला यो। छिमेकको मान्छे मऱ्यो, किन छिमेकको मान्छे मर्यो? That's incident हो। रक्सी चुरोटको कारणले गर्दाखेरि तपाईँको छिमेकको मान्छे मर्यो, त्यो इन्सिडेन्ट भयो, घटना भयो हो। त्यसले गर्दाखेरि तपाईँको इमोसनमा के भयो, टच भयो, खानु हुँदैन रहेछ है, मरिने रहेछ, इमोसन के भयो, टच गर्यो त्यसले हो। इमोसनले गर्दाखेरि तपाईँको एउटा बिलिफ सिस्टम के तयार भयो त, खाएपछि त मरिने रहेछ, त्यो त मर्यो त हो, बिलिफ बन्यो के हो। अनि त्यो बिलिफले गर्दाखेरि बिहेभियर चेन्ज गर्नुहुन्छ तपाईँ, खानुहुन्न केही दिनलाई। तर जबसम्म इन्सिडेन्ट स्ट्रङ हुँदैन, जबसम्म इमोसन स्ट्रङ हुँदैन, तबसम्म बिलिफ स्ट्रङ हुँदैन, र जबसम्म बिलिफ स्ट्रङ हुँदैन तबसम्म बिहेभियर लङ टर्मसम्मको लागि चेन्ज हुँदैन कि। खालि त्यो छोटो समयको लागि मात्रै के हुन्छ, परिवर्तन हुन्छ कि, छोटो समयको लागि मात्रै परिवर्तन हुन्छ। तपाईँ बिरामी भएर पर्नुभयो एक हप्ता, अनि पछि भन्नुहुन्छ अरे अब खान्न, अनि एक महिनापछि फेरि सुरु। भने स्टुडेन्ट्सको साइकोलोजी पनि त्यही हो। तपाईँ भन्नुहुन्छ टिभी नहेर, तपाईँले उसको अगाडि कहिले पनि एउटा यस्तो इन्सिडेन्ट राख्न सक्नु भएन जसले गर्दाखेरि टिभी नहेरोस् उसले, उसको माइन्डमा यो बिलिफ सिस्टम तयार होस् कि होइन टिभी हेर्नु हुने रहन्छ हो। तर त्यो बिलिफ सिस्टम त हामीले नै बिगार्दैछौँ। अफिसमा दिनभर बस्नुहुन्छ, थकान गर्नुहुन्छ, मैले ब्लेमिङ गराएँ, मैले सिस्टमको कुरा गर्दैछु। दिनभर थकान हुन्छ, घर गएपछि आइपिएल छ लगाएर बस्नुहुन्छ। गृहिणीहरू के गर्नुहुन्छ, काम धन्दा गरेर हर चिज गरेर अनि सिरियल लगाएर बस्छ। अनि बच्चाले के गर्छ, कार्टुन लाउँदैन त, लाउँछ त। तपाईँले आइपिएल लाउनु हुने, तपाईँले सिरियल लगाउनु हुने, अनि बच्चाले कार्टुन लगाएपछि कार्टुन लगायो, त्यो त गलत हो भाइ, त्यो त गलत हो नि हो। किनभने तपाईँ नै तपाईँको बच्चाको सबभन्दा ठुलो आइडियोलोजी हो, बुझ्नुभयो? उसले के सोध्छ, पापा अफिस जानुभयो, अफिसमा काम धन्दा भ्याउनुभयो, फ्री भएर आउनुभयो, टिभी हेर्नुभयो। मम्मीले काम धन्दा भ्याउनुभयो, फ्री हुनुभयो, टिभी हेर्नुभयो। मैले पनि होमवर्क भ्याएँ, फ्री भएँ, म पनि टिभी हेर्छु। उसको सिस्टम बन्यो नि त। फ्री भएपछि के गर्नुपर्छ, टिभी हेर्नुपर्छ। तर आजभोलि रामदेवको आसन पनि पपुलर छैन, सबभन्दा बढी आसन पपुलर छ टिभी आसन। सबभन्दा बढी पपुलर आसन के हो, टिभी आसन। टक्क टिभी हेरेर बस्नु। इन्सिडेन्ट, इमोसन, बिलिफ्स र बिहेभियर, यसलाई राम्रोसँग बुझ्नुभयो भने नि, अघि भाइले भनेको थियो चुट्कीमा बच्चाको बिहेभियर चेन्ज हुन्छ क्या। त्यो काम तपाईँले गर्ने हो है, हामीले त गाइडेन्स मात्रै गरिदिने, दुई चार कुरा भनिदिने मात्रै हो। कतिलाई मलाई भन्दा पनि बढी कुरा थाहा होला, सेयरिङ गरौँला, जसरी हुन्छ बच्चाको भविष्य बनाउने भनेर त हामी तयार भयो, अरू त केही पनि होइन। भने यस्तो इन्सिडेन्ट तपाईँले पेस गर्नु पर्यो जसले गर्दाखेरि बच्चाले के गरोस् त, बच्चाको इमोसनमा टच होस्। इमोसनमा टच भइसकेपछि बिलिफ सिस्टम चेन्ज होस्, र बिलिफ सिस्टम चेन्ज भएपछि बिहेभियर। र इन्सिडेन्ट र इमोसन फेरि यस्तो कुरा हो, तपाईँलाई अहिले मैले भर्खरै भने यो इन्सिडेन्ट, इमोसन, बिलिफ कहाँ खोज्न जाने त होइन? कतिजनाको माइन्डमा हुन्छ नि, कहाँ खोज्न जाने त, यो ओम कटेजमा जाने कि सिद्धार्थमा जाने, कहाँ खोज्न जाने त? कहीँ पनि खोज्न जानु पर्दैन। तपाईँकै वरिपरि छिमेकमा छ, तपाईँकै वरिपरि डेली लाइफमा छ। बस अलिकति दिमाग लगाउनुहोस्, यो नेटवर्क कम्प्युटर अलिकति चलाउनुहोस्, अलिकति यसको प्रोसेसर फास्ट गराउनुहोस् है। कहाँ खोज्न जाने भन्दाखेरि कहीँ खोज्न जानु पर्दैन, डेली लाइफको एक्टिभिटीलाई भन्नुहोस्। अहिले भर्खरै मैले तपाईँलाई यहाँनिर लेखिदिउँ, सूर्य पश्चिमबाट उदाउँछ, मान्नुहुन्छ? मान्नुहुन्न कि? सूर्य पश्चिमबाट उदाउँछ मैले लेखिदिएँ, मैले प्रुभ पनि गर्दै सूर्य पश्चिमबाट उदाउँछ, त्यही पनि मान्नुहुन्न कि? किनभने सानैदेखि तपाईँले त्यही सुन्दै आउनुभएको छ, सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा गएर के हुन्छ, अस्ताउँछ। त्यो सुन्दा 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 उसले भन्यो, उसले भन्यो, अर्कोले भन्यो, अर्कोमा पढियो होइन, त्यो गर्दा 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 हाम्रो के भएको इमोसन यति स्ट्रङ भयो हो। र इमोसन माथि बिलिफ छ नि होइन, इमोसन पछि बिलिफ छ। यो टेबल हेर्नुहोस् त, टेबलको चारवटा खुट्टा छ नि होइन, यो खुट्टा भनेको के हो, इमोसन हो। त्यो इमोसन माथि बिलिभ हुन्छ। जबसम्म यो टेबलको चारवटा खुट्टा स्ट्रङ हुँदैन नि, तबसम्म यो माथि राखेको जुन फलियो छ नि अड्डिँदैन। अनि इमोसन स्ट्रङ भएपछि त्यो माथि जुन बिलिफ सिस्टम बस्छ नि त्यो स्ट्रङ हुन्छ। र बिलिफ सिस्टम स्ट्रङ भएपछि बिहेभियर कहिल्यै पनि चेन्ज हुँदैन मान्छेको। जे कुरा बस्यो बस्यो। तपाईँहरूलाई अहिले मैले भनौँ सूर्य पश्चिमबाट उदाउँछ, मान्न तयारै हुनुहुन्न तपाईँहरू, मसँग झगडा गर्नुहुन्छ, उल्टो अझै म बढी बोल्यो भने दुई चार मुक्का हानिदिन्छ। सिम्पल कुरा हो। त्यही भएर इन्सिडेन्ट यस्तो खोज्नुहोस्, त्यसले यति स्ट्रङ इमोसन बच्चामा क्रिएट गरोस् र बिलिफ सिस्टम त्यो बच्चाको परिवर्तन होस्। सिम्पल घटना। कहिलेकाहीँ अब यसको लागि त वर्कआउट गर्नुपर्छ। हेर्नुहोस्, हजुरहरूले वर्कआउट गर्ने हो, किनभने भन्नुहुन्छ नि मेरो भविष्य मेरो बच्चा हो भन्नुहुन्छ। तपाईँले जति धन सम्पत्ति थुपारिदिनुहोस्, बच्चाले भोलि केही राख्नेवाला छैन। जब त्यो नै काबिल बन्छ नि, तपाईँलाई उल्टो थुपारेर दिन्छ। त्यही भएर दिनमा 1 घन्टा 2 घन्टा पढ्न सिक्नुहोस् अहिलेबाट।
भन्नुहुन्छ, बच्चालाई पढाउनु भने डब्लुबिएस हालेको आफूलाई पढोस् भन्छ भन्नु होला। पढ्न सिक्नुहोस्, पढ्नुपर्छ, किनभने हामी शिक्षित हौँ है। शिक्षितले मात्रै कहिले पनि प्रगति हुँदैन। हेर्नु, शिक्षितले मात्रै कहिले पनि बच्चा बच्चीको भविष्य बन्दैन। त्यो मान्छेले प्रगति गर्छ जो लगातार शिक्षित भइरहेको छ कि। किनभने अघि नै मैले भने नि, टी फ्याक्टर्स, टेक्नोलोजी के के आइरहेछ, बच्चा ट्यालेन्ट भइरहेछन् होइन, बच्चाको टार्गेट बहुत धेरै छ, तर तपाईँ पनि शिक्षित बनिराख्नु पऱ्यो। तपाईँ पनि कन्टिन्युसली शिक्षित बनिराख्नु, दिनमा 1 घन्टा 2 घन्टा केही कुराहरू, नयाँ कुराहरू सोच्नुहोस्, दिमाग लगाउनुहोस्। सिरियल हेर्नुहुन्छ अथवा के गर्नुहुन्छ, केही पढ्नुहुन्छ, त्यहाँबाट इन्सिडेन्टले निकाल्नुहोस् जसले टच गरोस् बच्चाको इमोसन। टिभी हेर्ने प्रब्लम बच्चा बच्चीमा बढी छ, त्यो कुरालाई मैले यहीँनिर ल्याएर जोडेँ। बच्चा बच्चीलाई ठिक छ टिभी हेर्छ हो, तर टिभीमा के हेर्छ, के सिक्छ, त्यसलाई तपाईँले कन्ट्रोल त गर्न सक्नुहुन्छ नि। कन्ट्रोल कसरी गर्नुहोस्? तपाईँ पनि त्यो कुरा हेर्नुहोस् जसले गर्दाखेरि बच्चालाई के आओस्, ज्ञान आओस्, बच्चालाई केही कुरा नलेज आओस्, केही कुरा संस्कारको विकास होस्। बच्चासँगै बसेर हेर्नुहोस्, 1 घन्टा हेर्नुहोस् आफू पनि। त्यसपछि भन्नुहोस् बाबु 1 घन्टा मात्रै हो, बन्द गर्नुहोस्। 1 महिना 2 महिना गरेर हेर्नुहोस् त, बच्चालाई के लाग्छ, टिभी 1 घन्टा मात्रै हेर्नुपर्ने रहेछ, मेरो पापाले पनि 1 घन्टा मात्रै हेर्नुहुन्छ होइन, बन्दै जान्छ। किनभने तपाईँलाई हेरेर सिकेर हुन्छ क्या दिनरात उसले। अब तपाईँ चाहिँ फुर्सद भएको दिन चाहिँ दिनभर दुईवटा फिल्म हेरेर भ्याइदिनु, अनि बच्चा पनि शनिबार फुर्सद पनि दिनभर कार्टुन लागिरहेको छ, अनि भन्नुहुन्छ शनिबार किन आउँछ बच्चा दिनभर टिभी हेर्छ, छुट्टी किन हुन्छ यस्तो हुन्छ होइन। सिका तपाईँबाटै हो। त्यही भएर यो काम तपाईँलाई नै मैले जिम्मा दिएँ। इन्सिडेन्ट खोज्नुहोस्, यस्तो इन्सिडेन्ट खोज्नुहोस् कि बच्चाको इमोसन स्ट्रङ बनोस् र त्यो इमोसनले बिलिफ तयार होस्, अनि मात्रै बिहेभियर चेन्ज हुन्छ। आजबाट बच्चालाई टिभी नहेर भन्न बन्द गर्नुहोस्, आजबाट पढ भन्न बन्द गर्नुहोस्। बरु पढ भन्नुको सट्टा उसको अगाडि यस्तो आइडियोलोजी ल्याएर राख्नुहोस्, भन्नुहोस् कुनै ठुल्ठुलो व्यक्तित्वको बारेमा, फलानुले यति यति पढ्नुभयो, यस्तो गर्नुभएको थियो, त्यसै कारणले आज उहाँ यहाँ हुनुहुन्छ। तपाईँ आफै पनि आइडियोलोजी हुन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ मैले यति पढेँ बाबु, त्यसले गर्दाखेरि म यहाँ छु। तपाईँको कोही साथी डक्टर होला, कोही साथी इन्जिनियर होला, कोही के होला, कोही के होला, कहिले काहीँ घरमा खाना खानु बोलाउनुहोस्, अनि बोलाएर भन्नुहोस् मैले मेरो बच्चाको लागि तिमीलाई बोलाइरहेको छु, तिमीले मेरो बच्चालाई 1 घन्टा कुरा गरिदियो। उनले भन्छ बाबु म पनि तिम्रो उमेरमा मैले यस्तरी पढ्थेँ, मैले टिभी धेरै हेर्थेन, मैले 15 मिनट मात्रै टिभी हेर्थेँ, टिभीमा पनि मैले यस्ता प्रोग्राम मात्रै मैले हेर्थेँ, त्यसले गर्दाखेरि म आज यो छु। हो, यदि साथी गाडीमा आउँछ होइन, ठुलो छ केही छ भने टक्क बाहिर आउँदाखेरि बच्चा उसले भन्नुहुन्छ र बाबु त्यही भएर म आज यस्तो छु। अनि बच्चाको माइन्डमा सेट हुन्छ कि म पनि यस्तै गर्नु, त्यसको लागि यस्तो गर्नुपर्ने रहेछ, आफै डेभलप हुँदै जान्छ। तर त्यो कुराप्रति हामी ध्यानै दिँदैनौँ, खालि नहेर, नगर, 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 नहेर कसरी भन्ने त्यो पनि अहिले मैले भन्छु। त्यसै कारणले आजबाट इन्सिडेन्ट खोज्नुहोस्, इमोसन तयार गर्नुहोस् बच्चाको, त्यसले गर्दा बच्चाको बिलिफ सिस्टम चेन्ज हुन्छ, अनि मात्रै बच्चाको बिहेभियरमा परिवर्तन हुन्छ, नत्र भने केही पनि हुनेवाला छैन। रोक्ने, टोक्ने र ठोक्ने, लास्टमा सत्तावादीबाट गणतन्त्रवादीमा जाने बच्चाको भविष्य स्वाहा। अनि भन्ने अरे फलानाको बच्चा त भइहाल्यो नि, हिजो भर्खरकै इन्सिडेन्ट भन्छु, ऊ भाइकै इन्सिडेन्ट भन्छु होइन, ऊ भाइकै इन्सिडेन्ट भन्छु। एकजना अङ्कल हुनुहुन्थ्यो अरे होइन, अहिले भन्दाखेरि अलिकति नराम्रो पनि लाग्छ, उसको मम्मी क्यान्सरबाट पीडित हुनुहुन्छ, तैपनि उमा यति इफोर्ट छ, यति क्लियरली उनले बोल्यो नि स्टेजमा आएर, किन? केही न केही बिलिफ सिस्टम छ, त्यसले गर्दाखेरि बोले हो। सायद उसकै ठाउँमा कोही अर्को हुन्थ्यो भने मेरो मम्मीलाई क्यान्सर भयो भने घर रोएर बस्नु होला कि, तर उसले आएर तपाईँहरूलाई केही दुई चार कुरा भन्यो भनेपछि बिलिफ सिस्टम चेन्ज। हिजोको दिनमा ऊ 23औँ स्टुडेन्ट हुँदाखेरि त्यही अङ्कलले के भन्नुहुन्थ्यो अरे, बाबु पढ पढ पढ। अनि आज उस इन्जिनियरिङमा स्कलरसिपमा नाम निकालेर पढिरहेछ, होस्टेल फी महिनामा खालि 600 रुपियाँ मात्रै तिर्नुपर्छ। अनि त्यही अङ्कल हिजो भेटेर के भन्नुभएछ, उहाँको छोरा चाहिँ अलि त्यति पढेन अरे, अनि के भन्नुहुन्छ, अरे तँलाई त भगवान्ले दिएकै छ, तँलाई त भगवान्ले दियो त्यही भएर भनिस्। अब हेर्नुहोस्, भयो भने भगवान्ले दियो होइन, भएन भने भगवान्ले दिएन, अनि हामी चाहिँ के को लागि हो त होइन, प्यारेन्ट्स चाहिँ के को लागि हो त? त्यसो त बच्चा बच्ची जन्माएर अलि हुर्काइदिएर छोडिदियो भयो त, आफू जाँदै पनि भइहाल्यो होइन, आफै हुन्छ। छ भने भगवान्ले बनाउँछ, छैन भने भगवान्ले बनाउँछ। त्यहाँदेखि त्यहाँसम्मको सफर परिवर्तन गर्नुमा इन्सिडेन्ट, इमोसन, बिलिफ र बिहेभियर चेन्ज गर्नुमा उसले कति इफोर्ट लगायो, उसले कति मेहनत गर्यो, त्यो त उसलाई थाहा छ। मान्छेले स्टार बनेको मात्रै देख्छ कि, स्टार मात्रै देख्छ होइन, तर त्यो स्टार बन्नुभन्दा अगाडि हिँड्दा हिँड्दा प्र्याक्टिस गर्दा गर्दा कतिवटा गोल्ड स्टार जुत्ता च्यातिन्छ, कसैले चाहिँ देख्दैन, खालि स्टार बनेको मात्रै देख्छ। त्यसैले तपाईँहरू प्यारेन्ट्सले आजबाट स्टार देख्न छोडिदिनुहोस्, स्टार बन्नुभन्दा अगाडि गोल्ड स्टार च्यात्नुपर्छ भनेर तपाईँहरूले सोच्नुहोस्।
यो कुरामा तपाईँहरूले इफोर्ट लगाउनुहोस्। चाइल्ड साइकोलोजीको मेन थिम्स नै यही हो। हेर्नुहोस्, उसको अगाडि रोल मोडल्सहरू ल्याएर राख्नुहोस्, उसको अगाडि इन्सिडेन्ट क्रिएट गर्नुहोस्, उसको इमोसनलाई टच गर्ने कुराहरू मात्रै गर्नुहोस्। त्यसले गर्दा मात्रै उसको बिहेभियर चेन्ज हुनेवाला छ, नत्र भने रोकटोक र ठोकले केही पनि हुँदैन। नेक्स्ट छ the art of parenting भनेर मैले लेखाएको छु। एक्ज्याक्टली हामी प्यारेन्ट्सले गर्नुपर्छ के, बुँदागत रूपमा लेखिएको छ, म तपाईँलाई भन्दै जान्छु। पहिलोमा मैले लेखाएको छु नेभर ओभर प्रोटेक्ट देम है। कतिजना गार्जेनले मिस्टेक के गर्नुहुन्छ भन्दाखेरि बाले गाली गरे पनि आमाले सेक्ने, ए मेरो छोरा बाबु आमाले पिटी म छु नि आइज होइन र, अनि बाले पिट्यो भने पनि आमाले मेरो छोरालाई पिट्ने, म आइज बाबु तँलाई म मिठी किनिदिन्छु भनेर लैजाने। अनि त्यहाँबाट उसले के सोच्छ, त्यसपछि त्यसलाई हतियारको रूपमा युज गर्छ। तपाईँले गाली गर्दा भने बाबालाई भनिदिन्छु पिट्ने मलाई, हतियार बनाइन्छ क्या त्यसलाई, किनभने they are talent, तपाईँहरूभन्दा बढी ट्यालेन्ट छ। त्यही भएर बच्चालाई आजबाट ओभर प्रोटेक्ट गर्न छोडिदिनुहोस्। गलत हो, आमाले उसले बच्चाले गलत गरेकोलाई गलत भनिरहेछ त तपाईँ पनि गलतै भन्न सिक्नुहोस्, उसलाई गाली गर्नुहोस्, अनि मात्रै त्यो बच्चामा के लाग्छ, होइन मैले त गलतै गरेँ क्या भन्ने लाग्छ कि हुन्छ कि नल भन्नुहोस् त। कतिजनाको घरमा यो घटिरहेछ कि, घटिरहेको रियल घटना हो, तपाईँहरूले नै गर्नुहुन्छ, खै के छ अनि भन्नुहुन्छ म त बहुत राम्रो गार्जन छु होइन, गरिराख्नुपर्छ सानसानो मिस्टेक थाहा पनि छ फेरि तै पनि लागु हुन्न कि। अनि बच्चालाई आजबाट ओभर प्रोटेक्ट गर्न छोडिदिनुहोस्। बच्चाले गल्ती गर्यो, बुवा आमा जति तपाईँहरू गार्जेन्स हुनुहुन्छ सबैजनाले गलतै भन्न थाल्नुहोस्, त्यसलाई चाहिँ कसैले पनि सेक्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्। त्यसले गर्दाखेरि बच्चाले के गर्छ, त्यसलाई हतियारको रूपमा युज गर्नेवाला छ। अर्को पोइन्ट छ know their dreams and seed your childrens है। बच्चाको ड्रिम के छ बुझ्नुहोस्, बच्चाको सपना के छ होइन, टक गर्नुहोस्। रातिको टाइममा त फुर्सद हुनुहुन्छ नि होइन, राति चाहिँ गइसकेपछि टिभी नहेर्नुहोस् कि, टिभी हेरेर केही काम छैन। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, म 2068 सालमा एमएससी पढ्न गएँ, 68देखि अहिलेसम्म जोड्दा 7 वर्ष भयो होला। 7 वर्षको दौरानमा मैले बढी गरेर 4 चोटि टिभी हेरेँ होला। त्यो टिभी भन्ने मलाई थाहा छैन अहिलेसम्म। बुक्सहरू पढ्यो, पिडिएफहरू पढ्यो, त्यति पढ्यो भइहाल्यो। त्यो टिभीमा मलाई आइपिएल चलाएको छ, के चलाएको छ, अर्को के चलाएको छ थाहा पनि हुन्न। हो, तपाईँ पनि छोडिदिनुहोस् यदि बच्चाको भविष्य चाहनुहुन्छ भने। साँझ जानुहोस्, बच्चालाई सोध्नुहोस् उसको ड्रिम के छ त, के बन्न चाहन्छ, कस्तो बन्न चाहन्छ, उसलाई सोध्नुहोस्। किनभने सानो हुँदाखेरि जति बच्चाको माइन्ड क्रिएटिभ हुन्छ नि, पछि हुँदैन। उसले जे ड्रिम तपाईँको अगाडि राख्छ त्यसकै लागि तपाईँले वर्कआउट गर्न थाल्नुहोस्, त्यही ड्रिमको लागि तपाईँहरूले बढी पोजिटिभ कुराहरू गरिदिनुहोस्, ताकि बच्चाले तपाईँले नै आइडियल मान्छ कि। अनि यो काम तपाईँहरूले गर्नुपर्ने छ कि know their dreams and seed in your childrens. पत्ता लगाएर अब त्यो बिउ हो नि त बच्चा त होइन, बिउ हो। तपाईँलाई पत्ता लाग्यो कि यो मकैको बिउ हो, अनि हातमा राखेर मकैको बिउ केही पनि हुनेवाला छैन कि। त्यो मकैको बिउलाई के गर्नु पर्यो, लगेर सही ठाउँमा के गर्नु पर्यो, रोप्नु पर्यो, सही ठाउँमा प्लान्टेसन गर्नु पर्यो, अनि मात्र त्योबाट मकैको बिरुवा उम्रिन्छ। त्यसबाट हजारौँ मकैहरू भोलि के गर्छन्, निस्किन्छ। त्यसैले तपाईँले बच्चाको सपना के छ पत्ता लगाउनुहोस् र त्यसलाई के गर्नुहोस्, सिड गर्नुहोस्, त्यसलाई भरण पोषण गर्ने काम गर्नुहोस्। त्यस्ता इन्सिडेन्टहरू, त्यस्ता त्यही ड्रिमसँग रिलेटेड आइडियल पर्सनहरूलाई ल्याएर उसलाई भेटाउनुहोस्, त्यही ड्रिमसँग रिलेटेड भिडियोहरू देखाउनुहोस्, त्यही ड्रिमसँग रिलेटेड बुक्सहरू बच्चालाई पढाउनुहोस्, त्यही ड्रिमसँग रिलेटेड स्टोरीहरू बच्चालाई सुनाउनुहोस्, ताकि त्यो सब सुन्दा सुन्दा बच्चाको इमोसन, बिलिफ जुन छ उसको त्यो चेन्ज होस्, उसको बिहेभियर चेन्ज हुन्छ, उसको गोल त्यही भइहाल्छ। अनि देख्नुहुन्छ नि समाजमा फलानाको बच्चालाई त पढ भन्नै पर्दैन, आफै पढ्छ। किन पढ्छ होला त, उसको गार्जेन्सले केही न केही त गरे होला नि, भने पक्कै पनि यो कुराले धेरै असर पार्नेछ। अर्को लेखा छु, first success and later work comes only in dictionary, but in real life work comes first then success. के हेर्नुहोस्, सुन्दाखेरि केही लाग्दैन तर बुझ्ने बहुत ठुलो कुरा छ है। डिक्सनेरीमा मात्रै सबभन्दा पहिला सक्सेस वर्ड आउँछ, अनि मात्रै वर्क काम भन्ने वर्ड आउँछ कि, किनभने एस अगाडि आउँछ, डब्लु के हुन्छ पछि हुन्छ, तर रियल लाइफमा डब्लु अगाडि हुन्छ, एस पछि हुन्छ कि। वर्क गर्नुपर्छ अनि मात्रै सक्सेस हुन्छ। बच्चालाई यही कुरा सिकाउनुहोस्, धेरै फरक पर्नेवाला छ। अर्को पोइन्ट छ the negative intelligence, avoid their using cry as a weapon, various occasions not to use praise as a bribe भनेर छ। यो कुरालाई अघि पनि मैले जोडिसकेँ। बच्चालाई तपाईँले अघि भने जस्तै बुवाले गाली गर्दा आमाले सेक्ने, आमाले गाली गर्दा बुवाले सेक्ने गर्नु, बच्चा रुन थाल्छ, कराउन थाल्छ, अनि त्यही जुन रुने कराउने छ नि त्यसलाई हतियारको रूपमा युज गर्छ। त्यसलाई तपाईँहरूले के गर्नु होला, रोक्नु होला।
है। अहिले तपाईँको यही स्टेजमा प्रियङ्का कार्की आएर, होइन र, सानो सानो कट्टु लगाएर नाच्यो भने कसैले पनि गलत भन्दैन कि। तपाईँहरू पनि मजाले हेर्नुहुन्छ, आहा खतरा नाच्नु मरि त भन्नुहुन्छ कि, ताली बजाउनुहुन्छ, होइन र? प्रियङ्का कार्कीको फिल्म लागेको छ अरे हेर्न जाने भन्नुहुन्छ। तर तपाईँकै छोरी भोलि सानो सानो कट्टु लगाएर यहाँ आएर नाच्यो भने के हुन्छ? गाली गर्नुहुन्छ। तपाईँकै समाजमा ए कस्तो संस्कार दिस छोरीलाई, होइन? किन त्यस्तो भयो त? अनि तपाईँ छोरीले गाली गर्न थाल्नुहुन्छ कि किन त्यस्तो भयो त भन्दाखेरि there is a difference between watcher and performer. बहुत ठुलो फरक छ। हेर्नुहोस्, त्यही प्रियङ्का कार्की यहाँ आएर नाच्यो भने 2 लाख रुपियाँ लगेर जान्छ, होइन र? अर्को आएर नाच्यो भने गाली र बदनाम मात्रै। किन भन्दाखेरि प्रियङ्का कार्की भनेको के हो? पर्फर्मर हो। उसले त्यो पेसालाई त्यसलाई के गर्यो? अकुपेसन बनायो, पर्फर्म गर्यो उसले। मान्छेले नराम्रो भन्दैन सोसाइटीले, होइन र? तर अर्को वाचरले त्यही कुरा गरिराख्यो भने के हुन्छ? नराम्रो हुन्छ। त्यही भएर बच्चालाई सिकाउनुहोस्, वाचर बन्ने काम कहिले पनि नगर, पर्फर्मर बन। स्कुलमा पनि विभिन्न हाउस कम्पिटिसनहरू भइरहेको हुन्छ, गेमहरू भइरहेको हुन्छ, होइन र? तपाईँको बच्चा खालि के गर्छ अरे? त्यो ग्रुपमा झुन्डमा यसरी हेर्छ मात्रै कि वाचर हो त्यो। उसलाई भन्नुहोस्, तिमीलाई आउँदैन पनि पर्फर्म गर, जस्तो आउँछ पर्फर्म गर, नाच्न आउँदैन नो प्रब्लम, जति आउँछ तर गएर स्टेजमा के गर? पर्फर्म गर। You have to become a performer, not watcher भनेर सिकाउनुहोस् कि बच्चालाई। अनि मात्रै तपाईँको बच्चामा के हुनेछ? सोच परिवर्तन हुनेछ, नत्र भने त केही पनि हुँदैन। बच्चाले के गर्छ? गएर हेर्छ मात्रै, होइन? तपाईँले सिकाउनु भएन नि त, तिमी पर्फर्मर बन्नुपर्छ भनेर सिकाउनु भएन कि। त्यसले गर्दाखेरि अनि स्कुलमा पनि के हुन्छ? स्वाभाविक कुरा, सबैलाई त नचाउन सकिन्न, अनि गएर सेलेक्सन गरिन्छ, होइन? तर त्यो सेलेक्सन, ल भोलि रेस भइरहेछ है, भोलि 100 मिटरको रेस भइरहेछ, को कसले भाग लिने हात उठाऊ भनेर दुई चारजना मात्रै हात उठाउँछ। किन अरूले किन उठाएन त? अनि जो दुई चारजनाले हात उठायो त्यसकै नाम टिपिन्छ। अनि स्कुलमा पनि ती स्टुडेन्ट्सहरू मात्रै पोलिस हुँदै जान्छन्, अरू स्टुडेन्ट पछाडिको पछाडि। जब गार्जेनले यो कुरा सिकाइदिनुहुन्छ नि घरमा, तिमी कहिल्यै पनि गेम हेर्ने मात्रै होइन, गएर भाग पनि लिनुपर्छ, तिमी पर्फर्मर बन्नुपर्छ भनेर सिकाइदिनुहोस् त। अनि मास्टरलाई हैरान पर्छ स्कुलमा, भोलि रेसमा को कसले भाग लिने, क्लासमा 40 जना छन्, 40 जना हात उठाइन्छ, मास्टरलाई परेशान भयो कि नै? अनि मास्टरले सेलेक्सन गर्छ, सेलेक्सनमा केही त सेलेक्सन हुन्छ, अनि केही अनसेलेक्ट हुन्छ, तर पर्फर्म त गर्यो नि तपाईँ बच्चाले, गर्यो गरेन? अनि घर आएर भन्छ म त सेलेक्सन भएन, अनि तपाईँ फेरि भन्नुहोस्, फेरि अर्कोचोटि पर्फर्म गर। तर कहिले पनि वाचर बनेर नबस। वाचर बनेर बस्यो भने तिमीले जे गर्छौ समाजले गलत भन्छ, पर्फर्मर भयो भने अनि मात्रै तिम्रो केही हुनेवाला छ। त्यही भएर वाचर र पर्फर्मरको डिफ्रेन्सेस बच्चालाई एकदम राम्रोसँग सिकाउनुहोस्। हरेक कुरामा बच्चालाई चाहिँ तिमी पर्फर्मर बन्नुपर्छ भनेर सिकाउनु होला। अर्को छ care for their goals, teach them the concept of life. यो कुरा छँदै रहेछ कि उसको गोल के छ, ड्रिम्स के छ, अघि पनि मैले भनिसकेँ, त्यसमा कसरी आफूले इन्हान्स गर्न सकिन्छ त्यतातिर दिनमा समय मिलाएर यसो 1-2 घन्टा दिने गर्नु होला। अर्को छ know the weakness of your child. बच्चाको विकनेस के छ त, होइन र? मेरो बच्चाको कमजोरी चाहिँ के छ त, मेरो बच्चालाई प्रब्लम कहाँ लिन्छ त, के कुरामा उसलाई समस्या छ, त्यो कुराको बारेमा तपाईँले अलिकति के गर्नु होला, कन्सियस भइदिनु होला। जस्तो एङ्गर छ, ल्याक अफ मेमोरी छ, जेन्टलम्यान सिन्ड्रोम छ, फियर एन्ड टेन्सन छ, लेजिनेस छ, होइन, इन्फेरिटी छ, कम्प्लेक्स छ, बच्चा अगाडि गएर बोल्न डराउँछ कि अथवा बच्चाको मेमोरी पावर कम छ कि, हामी ख्यालै गर्दैनौँ कि बच्चाले नम्बर कम ल्याए किन नम्बर कम ल्याएस् गाली गर्छौँ कि बच्चाको मेमोरी पावर पो कम छ कि। तपाईँको मोबाइलमा अहिले स्पेसै छैन भने मैले यहाँबाट भिडियो पठायो भने जान्छ? जान्न कि। तपाईँलाई थाहा छ नि त मेरो मोबाइलमा मेमोरी कम छ, तपाईँ के गर्नुहुन्छ, एकछिनै सर म यो भिडियो लिन्छु तर म के फाइल डिलिट गर्छु है। अनि बच्चाको मेमोरी पावर के छ कहिले पनि भन्नु भएन कि। क्लासमा मैले यो कुरा हरेकचोटि उठाउँथेँ, मैले क्लासमा बच्चालाई मैले भन्थेँ जसरी एउटा गाडी हुन्छ त्यस्तै हाम्रो शरीर पनि हो। गाडीको कहिले टायर पङ्चर हुन्छ, कहिले पिस्टन बिग्रिन्छ, कहिले के हुन्छ, हाम्रो पनि त्यस्तै हो। मेमोरी पावर पनि कसैको बढी हुन्छ, कसैको कम हुन्छ, तर त्यसलाई पनि इन्क्रिज गर्ने केही कुराहरू हुन्छ है। यदि मेमोरी पावर कम छ, ल्याक अफ मेमोरी छ, बच्चाले छिटो बिर्सिन्छ होइन, ब्राह्मी भन्ने हेर्नुहोस् एउटा आयुर्वेदिक औषधि हो है, ब्राह्मी बटी भनेर पाउँछ डाबर कम्पनीको, शङ्खपुष्पी भन्ने पाउँछ झोल औषधि, आयुर्वेदिक औषधि, केही असर गर्दैन। मैले कति युज गरेँ, किनभने सिधै अरूलाई भन्नुभन्दा पहिला आफू युज गर्नु पऱ्यो नि। मैले युज गरेँ, नो साइड इफेक्ट। पतञ्जलीमा गएर माग्नुभयो भने मेगाबटी पाउँछ हो। त्यो ब्राह्मीको बारेमा हिस्ट्री गरेर खोज्नुभयो भने यति पुरानो हिस्ट्री भेटिन्छ कि ऋषि मुनिहरूले पनि सधैँ युज गर्थे, ठुल्ठुलो वैज्ञानिकहरूले पनि युज गर्थे। यो कुरा मैले कसलाई भन्थेँ? स्टुडेन्ट्सलाई। अनि स्टुडेन्ट्स गएर भन्थे सर म घर गएर बुवालाई भनेर पैसा मागेर किन्छु।
अनि भोलिपल्ट आएर स्कुलमा मैले सोधेँ, किनिस् बाबु? अनि स्कुलले के भन्छ, त्यस्तो पनि हुन्छ, हुन्न होला। बुवाले मलाई थर्काउनु भयो। यो कुरा बुवाले मम्मीले एक्सेप्ट गरेन कि उनीहरूसँग नलेज कमी भयो कि ल्याक अफ नलेज त हो नि। त्यो रियालिटीमा छ। गएर त्यहीँनिर तपाईँको फ्यामिली आयुर्वेदिकमा गएर माग्नुहोस्, पाउनुहुन्छ। बच्चालाई लगेर जानुहोस्, चेक गराउनुहोस्, जति हुनुपर्ने नर्मल मेमोरी छ कि छैन त? कमी छ भने त त्यसलाई बढाउनु पऱ्यो नि। अब त्यही कुरालाई बच्चाले भन्यो, तपाईँले बताइदिनु पऱ्यो। अनि उहाँको गार्जेनलाई मैले फोन गरेर भन्नु पर्थ्यो, सर मैले भने हो यस्तो यस्तो भनेको बल्ल किनेर ल्याइदिनु भयो। अनि पछि 2 महिनापछि के भन्नुहुन्छ, सर अहिले त राम्रोसँग पढ्छ सर, बुझ्छ पढेको पनि, राम्रो भएपछि त खुस, तर पहिला चाहिँ स्वीकार्न तयार नहुने कि। त्यही भएर यो कुरालाई चाहिँ एकदम केयर गरिदिनु होला। इम्प्लान्ट फेथ इन देम छ होइन, त्यो कुरा मैले अघि नै पनि भनिसकेको छु। अर्को चाहिँ स्टोरी टाइम बिफोर स्लिप होइन, सुत्नुभन्दा अगाडि बच्चालाई राम्रा राम्रा कथाहरू सुनाउनुहोस्। फुर्सदै कहाँ छ, बच्चाभन्दा अगाडि प्यारेन्ट सुतिहाल्छ आजभोलि त होइन, बच्चाभन्दा अगाडि बच्चा उहाँ खेलेर आउँछ, आफू सुतिसक्यो भयो, एक निन्द्रा पुरिसक्यो होइन र। तर बच्चालाई कथाहरू सुनाउनुहोस्, मोटिभेसनल स्टोरीहरू सुनाउनुहोस् है, ताकि त्यसले गर्दा बच्चाको बिलिफ सिस्टम जुन मैले अघि भने त्यो चेन्ज हुन्छ क्या। खोज्नुहोस् न, युट्युबको जमाना छ, नभए त्यही बच्चासँग सिक्नुहोस् न युट्युब कसरी चलाउने, बाबु सिकाउनुहोस् त, सिकाइन्छ। अनि डाउनलोड गर्नुहोस् त्यहाँ, बाबु यो हात भन्नुहोस् त, डाउनलोड गर्नुहोस्, अनि त्यो सुन्नुहोस्, अनि सुनाउनुहोस् त कति फरक पार्छ। अनि तपाईँ उसको लागि के हुनुहुन्छ, एउटा रोल मोडेल बन्नुहुन्छ। अनि मात्रै तपाईँले भनेको बच्चाले मान्छ कि। अघि नै एउटा चपरासीले तपाईँले लगाएको ड्रेसअप भएन भन्दाखेरि मान्नु भएन नि होइन, तर एउटा ठुलो तपाईँको क्या त प्रबल गुरुङ आयो होइन, हलिउडमा उसले ड्रेसअप गर्छ, उसले आएर भन्यो सर यो अलिक भएन यार, सर यो जिन्स अलिक भएन, हो र सर कस्तो लगाउनुपर्छ भन्नुहोस् न यार, मलाई त अहिलेसम्म थाहा छैन भन्नुहुन्छ क्या तपाईँले। किन? तपाईँलाई थाहा छ कि ड्रेसअप सम्बन्धी तपाईँलाई भन्दा बढी नलेज उसलाई छ कि, त्यही भएर तपाईँले मान्नुहुन्छ कि। अनि जुन दिन तपाईँको बच्चालाई यो फिल गराउनुहुन्छ कि मेरो बुवालाई थाहा छ, मेरो बुवासँग बहुत धेरै नलेज छ, मेरो मम्मीलाई सब कुरा थाहा छ, तबसम्म मान्छ कि होइन। सानो हुँदा त मानिरहेको हुन्छ, ठुलो हुँदै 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 जाँदाखेरि मान्दैन नि, कारण त्यही हो कि त्यो तपाईँहरू बढी ट्यालेन्ट भइहाल्छ, बढी टेक्नोलोजी युज गर्छ, त्यसले गर्दाखेरि मान्दैन है। त्यस कारणले ट्राई टु, अर्को छ स्टोरी टाइमलाई चाहिँ बढी फोकस गर्नु होला। Try to shape of behaviour not controlled. बानी व्यवहारलाई सेप दिने गर्नुहोस् कि, कन्ट्रोल्ड होइन। कुनै पनि चिजलाई कन्ट्रोल गर्न सक्ने शक्ति यो पृथ्वीमा छैन। यदि कुनै चिजलाई तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो भने त्यो एक दिन पड्किन्छ कि। तपाईँले खोला नदी नालालाई कन्ट्रोल गर्न खोज्नुभयो भने त्यो एक दिन के हुन्छ, ब्लास्ट हुन्छ, त्यसले केही न केही बिगार्छ, उथल पुथल ल्याउँछ। भने तपाईँले पनि आजसम्म के गर्नुभयो, बच्चा बच्चीको बानी व्यवहारलाई के गर्ने, कन्ट्रोल गर्ने। यो नगर त्यो नगर, त्यो यो कन्ट्रोल हो कि। कहिले पनि उसलाई अल्टरनेटिभ बाटो देखाउनु भएन, सो टिभी नहेर मात्रै भन्नुभयो के, बाबु आज तिमीहरूमा बसेर यो प्रोग्राम हेर्ने है एक घन्टाको लागि, त्यो सल्युसन हो। त्यही भएर बच्चाको बानी व्यवहारलाई के गर्नुहोस्, सेप दिनुहोस्। कुन सेप दिने, त्यो आकार दिनुहोस्, तर कन्ट्रोल त गर्न कहाँ सकिन्छ। कन्ट्रोल गऱ्यो भने त के हुन्छ, थिच्दा थिच्दा भोलि पड्किन्छ अनि सक्यो। त्यही भएर try to shape a behaviour not to control छ। अनि let them know the value of money. यो पनि बहुत ठुलो कुरा छ। हेर्नुहोस्, भन्छ नि गार्जेनले, अरे सर मेरो बच्चाले परेसान गराएको छ, कति इन्सिडेन्ट पनि घटाएको छ, जग्गा बेचेपछि छोराछोरीलाई मोटरसाइकल किनिदिएको होइन र, भोलि तपाईँहरूलाई पनि त्यो आउनु सक्छ, तपाईँहरूको केटाकेटी सानै होलान् अहिले। किन त थाहा छ, तपाईँले बच्चा बच्चीलाई पैसाको भ्यालु बुझाउनु सक्नु भएन। सानो हुँदाखेरि 5 रुपियाँ माग्थ्यो, तपाईँले दिनुभयो, खुस भए। साथीलाई भन्नुहुन्छ, अबे मेरो छोरा त यस्तो परेसान गर्छ यार, कहिले 5 रुपियाँ ल्याएको है। अहिले हाम्रो एउटै साथी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ, उहाँले सधैँ भन्नुहुन्थ्यो कि यो समस्या, छोरीले घरबाट बाहिर निस्किनुलाई खुट्टा समातेर 5 रुपियाँ माग्छ, 5 रुपियाँ दिँदासम्म छोड्दै छोड्दैन, खुसी थिएँ कि। मैले भन्थेँ कुनै दिन त्यही छोरी ठुलो भएर एससी दिने बित्तिकै मलाई स्कुटी किनिदियो भने तिमी रुँदै आउँछौ फेरि मेरोमा, मसँग फेरि रुँदै आउँछौ कि भन्थेँ कि मैले। भने किन त भ्यालु बुझाउनु सक्नु भएन कि। बच्चा बच्चीले के सोध्छन्, तपाईँसँग अथाह पैसा छ कि, तिनीहरूलाई थाहा छैन तपाईँको ऋण कति छ होइन र, तपाईँले कहाँबाट म्यानेज गर्नुभएको छ। कतिजना गार्जेन यहाँनिर कन्फ्लिक्ट हुनसक्छ है, कति गार्जेनको कन्सेप्ट कन्फ्लिक्ट हुनसक्छ, तर मेरो कन्सेप्ट फरक छ। कतिजना गार्जेन के भन्नुहुन्छ, होइन बच्चा बच्चीलाई किन पैसाको समस्या देखाउने, किन यो दर्शाउने, किन यस्तो गर्ने, त्यही कारणले हो बच्चा बच्ची बिग्रिने। तपाईँले पैसाको प्रब्लम नदेखाएर, पैसाको भ्यालु नबुझाएर हो कि। उनीहरूलाई के लाग्छ, 1000 दिनुहोस् त भोलि पुगिदिन्छ, किन भ्यालु थाहा छैन। कसैलाई कहीँ 1000 रुपियाँ तिर्नु छ, तपाईँ किन जान्नुहुन्छ? बच्चा सक्षम छ, बच्चालाई दिनुहोस्। बाबु अस्ति तिमीलाई ब्याग किन्दाखेरिमा, झोला किन्दाखेरिमा मैले फलानुसँग सापट्टि मागेर ल्याएको थिएँ, मसँग थिएन बाबु, अब तिम्रो बुवाले ल्याएर दिनुभएको छ अथवा मेरो स्यालेरी आएको छ, अब यो लगेर बाबु मलाई तिर्नु पर्यो।
मलाई यही अर्काको पैसा तिर्नुपर्ने रहेछ ल्याएपछि विकास हुन्छ बानी, बच्चाले लगेर दिन्छ। अनि उसलाई लाग्छ मेरो मम्मीसँग पैसा नहुने रहेछ, मैले सताउनुहुन्न, यसले ऋणकारीकारी झोला किन्नु भएको रहेछ, अब यो झोला मैले जतनसँग राख्नुपर्छ। त्यही हो इन्सिडेन्ट, इमोसन, बिलिभ र बिहेभियर। हेर्नुहोस्, सानो कुरा लाग्छ नि होइन, सानो सानो बानी व्यवहारमा कति फरक छ। कहीँ जानुभयो बजारमा, बच्चालाई पनि लगेर जानुहोस्, सिकाउनुहोस् कि कति के हुँदो रहेछ, पैसाको भ्यालु बुझ्छ। हामी त के चाहन्छौँ, पैसाको समस्या बच्चालाई देखाउने होइन, होइन, बच्चालाई देखाएपछि उसलाई प्रेसर हुन्छ। यो कुरा बिर्सिनु भयो, जब ताप र चाप हुन्छ नि अनि मात्रै कोइला के हुन्छ, हिरा बन्छ। तपाईँहरूका केटाकेटी सबै कोइला हो, अनि तपाईँ भन्नुहुन्छ यो प्रेसर दिनुहुन्न, त्यो दिनुहुन्न, अनि कोइलाको कोइलै भइरहेको छ, अनि भन्नुहुन्छ त्यो चम्किलो मेरो कालै छ, होइन? तपाईँले कहिले दिनुभयो त्यो प्रेसर? भनेको पैसाको भ्यालु बुझाउनुहोस्। मैले एउटा इक्जाम्पल पनि भनिदिएँ कसरी बुझाउन सकिन्छ। कति आउँछ महिनाको तलब, बच्चा तपाईँको 8-9 कक्षा पुग्ने भइसकेको छ भने त मजाले बुझ्छ नि। हो, बसाउनुहोस्, बाबु हेर म तिमीसँग केही कुरा गर्छु, मेरो महिनाको यति तलब आउँछ, तिम्रो स्कुल फी यति तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसले गर्दाखेरि हेर त बाबु पैसा नै हुँदैन। अनि उसलाई लाग्छ हो साँच्चै मेरो ड्याडीसँग पैसा हुँदैन त मैले के गर्नुपर्छ, फजुल खर्च गर्नु हुँदैन, मैले बचाउनुपर्छ, सामानहरू सुरक्षित मैले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। र एउटै ज्यामिति बक्स एक कक्षादेखि एसईसम्म चलाउने बन्छ कि बच्चा, बुझ्नुभयो नि? यो होइन कि हरेक कक्षामा ज्यामिति बक्स किनिराख्ने, अनि तपाईँ मक्क अनि भन्नुहुन्छ पछि ए कति किन्ने हो, त्यो सिकाउनु तपाईँले नै हो, मलाई लाग्छ जे भने पनि आउँछ। त्यही भएर तपाईँहरूले यो एकदमै इम्पोर्टेन्ट साथ दिनु होला, पैसाको महत्त्व बच्चा बच्चीलाई बुझाउनुहोस् है। सुन्दै गइन्छ बिर्सिँदै गइन्छ, त्यही भएर टिप्नु होला भनेर डायरीको व्यवस्था गराइरहेको छौँ हामीले। अर्को छ कन्ट्रोल your emotion है। केही आफ्नो तपाईँको र बच्चाको इमोसन फरक हुनसक्छ है, मतभेद नराख्नुहोस्, बच्चाको इमोसन के छ त्यसलाई बुझेर त्यो अनुसारको इन्सिडेन्ट र त्यो अनुसारको के त बिलिफ सिस्टम तपाईँले तयार गर्नु होला है। अर्को छ लर्निङ स्टाइल, के कसो गर्नुपर्छ अघि मैले के विचार गर्नुहोस्, हामी सबैलाई थाहा छ, थाहा नभएको पनि होइन है, तर त्यसलाई लागु मात्रै नगरेको, दिमागमा स्ट्राइक मात्रै नभएको कि है। लर्निङ स्टाइल हेर्नुहोस्, यो टिचरलाई पनि बहुत काम लाग्छ। हरेक बच्चा एउटै तरिकाले सिक्दैनन् कि, तपाईँले तारे जमिन पर फिल्म पनि हेर्नुभयो होला कतिजनाले हो, त्यहाँ बच्चा फरक तरिकाले सिक्छ कि। र सबभन्दा पहिला you have to find out, तपाईँले यो पत्ता लगाउनुपर्छ कि तपाईँको बच्चा कुन लर्नर हो, भिजुअल लर्नर हो, अडिटरी हो कि तपाईँको के अरे काइनेस्थेटिक हो, कुन लर्नरमा तपाईँको बच्चा पर्छ त्यो बच्चा तपाईँले पत्ता लगाउनु। कतिजनाले हेरेर सिक्छ कि, भिजुअल हेरेर सिक्छ। तपाईँ पनि कति भन्नुहुन्छ नि होइन, म त देख्नुहुन्न, देख्यो भने म फ्याट्टै बनाइदिइहाल्छु, कसरी यस्तो गरेको देखेर मैले गरिदिइहाल्छु। That means you are visual learner, देख्ने बित्तिकै सिक्नुहुन्छ। अर्को कतिजना हुन्छ अडिटरी लर्नर, सुनेको भरमा गरिदिन्छ, उसको के हुन्छ सुनेर उसको जुन सिस्टम हो त्यसले बढी काम गर्छ। र अर्को छ तपाईँको काइनेस्थेटिक, टच गरेर मात्रै त्यो बच्चाले फिल गर्छ। तारे जमिन पर हेर्नु भएको छ नि कतिजनाले, तर सिक्नु भयो केही पनि होला, कतिजना त रुनु पनि भयो होला, तर सिक्ने केही बिर्सेको होला कि। तपाईँको त्यो बच्चालाई प्रब्लम हुन्थ्यो केमा, बी र डीमा, उसले सधैँ उस्तै लेख्थ्यो कि हो। तर जो जति बेला तपाईँको त्यो मुभीको जुन रोल मोडल थियो आमिर खान, उसले आएर के गर्छ, बच्चालाई टच गराएर स्किनमा टच गरेर उसले लेख्छ कि बी र डी, त्यो बच्चाले बी र डी सही लेख्छ कि। उसको जुन सिस्टम थियो, काम गर्ने सिस्टम कहाँ थियो, टचबाट थियो। उसले भन्यो यसरी राख्यो बी अनि यसरी राख्यो डी, यो फोटो लगाउनु परेन, उसले सिकिहाल्यो। अनि बच्चा कुन लर्नरमा पर्छ, भिजुअलमा, अडिटोरीमा, काइनेस्थेटिकमा। अब यो कसरी थाहा हुन्छ भन्ने कतिजना क्युरियोसिटी जागेर होला है। नेपालगञ्जमा पहिला एक दुईजना प्र्याक्टिस पनि गरेका थिएँ, कतिजनाले यसलाई के अरे पैसा कमाउने भडो पनि बनाइदिए, 7,000 8,000 रुपियाँ पैसा पनि लगे है। तपाईँको बच्चा कुन लर्नरमा पर्छ हामी क्याटेगोराइज गरिदिन्छौँ, तपाईँको बच्चाको गोल के हो, तपाईँको बच्चा कुन क्यापासिटीको छ हामी भनिदिन्छौँ भनेर पैसा कमाए, खुब कमाए। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यो 7,000 8,000 लाग्ने चिज होइन। हेर्नुहोस्, 1,500देखि 2,000 रुपियाँमा त्यो कुरा सल्भ हुन्छ। सफ्टवेयर हुन्छ एउटा, हो, डिएमआइटी भन्छ, डर्मेटोग्राफिक इन्टेलेक्चुअल टेस्ट भनेर भन्छौँ हामी, डिएमआइटी है। मैले गफ हानेर आएँ, सही कुरा हो, तपाईँहरू गएर खोज्न सक्नुहुन्छ डिएमआइटी हो। त्यो डिएमआइटीले के गर्छ भन्दाखेरि त्यो जुन हाम्रो हामी भन्छौँ नि ज्योतिषशास्त्रको शङ्ख र चक्र भन्छौँ नि होइन, हेर्छौँ नि यसो कहिलेकाहीँ पुर्सद भयो भने मेरो त यति चक्र रहेछ, ज्योतिषले यस्तो भन्यो भन्छ नि होइन। हो, त्यो शङ्ख र चक्र भनेको जब बच्चा आमाको पेटमा हुन्छ नि, आमाको पेटमा हुने बेलामा 3 महिना जब पुग्छ 3 महिनाको बेलामा नै यो कस्तो बन्ने भन्ने त्यो आमाको के अरे आमाको पेटमा हुँदाखेरि त्यो कुरा डिसाइड हुन्छ। हेर्नुहोस्, र यो शङ्ख र चक्रले के गर्छ भने उसको ब्रेनको क्यापासिटी कति छ त्यो के गर्छ दर्शाउँछ कि। अमेरिकन टेक्नोलोजी हो, त्यसलाई तपाईँको के अरे मलेसियाले के गरिरहेको छ, त्यसको तपाईँको फ्रेन्चाइज लगाएको छ, मलेसियाले पनि त्यसको चाहिँ जोइन्ट भेन्चर लगाएको छ र मलेसियन कम्पनीबाट त्यो सफ्टवेयरहरू के गर्न पाइन्छ, लिन पाइन्छ। इभन इन्डियामा पनि छ, लिन पाइन्छ। हाम्रो वाटर पार्क स्कुलमा त्यो सफ्टवेयर नै लिएर आएर हरेक स्टुडेन्ट्सको 10वटा यो लिएर तपाईँको डिएमआइटी फाइल नै बनाएर गार्जेनलाई राखेर काउन्सिलिङ गर्ने पनि हामी निकट भविष्यमा तयारी गर्दैछौँ। त्यो गऱ्यो भने तपाईँको बच्चा भिजुअल छ कि अडिटरी छ कि काइनेस्थेटिक छ, यो कुरा के हुन्छ, क्लियर हुन्छ। र क्लियर भइसकेपछि तपाईँलाई पनि ट्रिट गर्न सजिलो हुन्छ र टिचरहरूलाई पनि पढाउन के हुन्छ, सजिलो हुन्छ। 1000 1500, मलाई लाग्छ म्याक्सिमम् 1500 भन्दा बढी कस्ट आउनेवाला छैन। तर स्कुलले एक दुईवटा स्कुलले लगाएको थिए सायद तपाईँहरूको बच्चा बच्ची पनि त्यो स्कुलमा पहिला पढाए भए गर्नु पनि भयो होला, कतिजना थाहा पनि होला, 7000 6000 यस्तो पैसा पनि लगायो है। तर रियालिटीमा त्यो कुरा रङ हो। यो कुरालाई चाहिँ डिएमआइटी टेस्टबाट हामी थाहा पाउन सक्छौँ। अर्को चाहिँ हेर्नुहोस्, भोक लागेर होला, चिन्ता नगर्नुहोस्, म पनि केही खाएको छैन, कतिजनाले खाएर आउनु पर्ने होला। आज छोडिदिनुहोस् भोक निन्द्रा, भोक निन्द्रा आज छोडिदिनुहोस् है एकैछिन। My family हेर्नुहोस्, a person own family is without doubt the greatest wealth that he will favor के अरे ever possess भनेर लेखाएको छ। Treasure every moment and take the time to ensure that the story you create is one that you will be proud of and look back on with a huge smile भनेको छ। यो कुरा एकदम यति टचेबल छ, कतिजनाले चाहिँ बुझ्नुभयो होला, कतिजनाले के छ, मैले डिस्क्राइब गर्छु। तपाईँको फ्यामिलीको कुरा गर्दाखेरि नि है, फ्यामिलीको कुरा गर्दाखेरिमा मान्छे जब तपाईँले फ्यामिलीको लागि खर्च भन्नु म यति मेहनत गरेछु, यो गरेछु, त्यो गरेछु नि, त्योभन्दा पनि आज सिकाएका कुराहरू गरेर हेर्नुहोस् अनि फ्यामिलीको पछाडि फर्केर हेर्नुहोस्, तपाईँलाई यति खुसी लाग्नेछ, सबभन्दा ठुलो एचिभमेन्ट लाग्नेछ, सबभन्दा ठुलो एचिभमेन्ट लाग्नेछ है। र तपाईँको केटाकेटी कतिजना त केटाकेटीसँग हुक्क पनि हुनुभयो होला, निरन्न पनि हुनुभयो होला, कतिजना चाहिँ एकदमै डिप्रेस पनि हुनुभयो होला है, कतिजना डिप्रेस पनि हुनुभयो होला। तर म मेरो कथा भन्छु हेर्नुहोस्, तपाईँहरूका बच्चा बच्ची त सक्षम छन्, उभिन सक्छन्, हिँड्न सक्छन्, तर मेरो छोरी उभिन पनि सक्दैन, बस्न पनि सक्दैन कि, बट I'm happy. 18 महिनाको मेरो छोरी छ, तैपनि म खुसी छु कि मेरो बच्चा बस्न पनि सक्दैन, बेडमा मात्रै पल्टिरहेको छ। कतिजना भइदिएको भए त डिप्रेस भइसक्थ्यो होला। हो, मेरै बुवा पनि भन्नुहुन्छ कहिलेकाहीँ, हे समाजले यस्तो भन्ने भयो, समाजले कसको के पाप गरेर रहेछ, त्यही भएर आज यस्तो नातिनी जन्मे भई भन्नुभयो बुवाले कि मलाई आज। बुझ्नुभयो? अनि हामीले पनि त्यही गरिरहेछौँ कि। तर मैले के भन्छु थाहा छ, अहिले मैले एकछिनपछि एउटा स्टोरी जोड्छु है। मैले के भन्छु, समाजले के भन्छ त्योसँग मलाई मतलब छैन, मैले मेरो छोरीको लागि के भन्नुपर्छ र के गर्नुपर्छ त्योसँग मलाई मतलब छ कि। समाजले के भन्छ कि यसको छोरी डिजेबल छ, डिजेबल छ, असक्षम छ, तर म भन्छु मेरो छोरी डिजेबल होइन, मेरो छोरी डिफ्रेन्टली एबल छ कि, फरक तरिकाले एबल छ। हेर्नुहोस्, सोचको कुरा हो, सोचको कुरा हो कि। साथीभाइ बस्नुभएको छ, साथीभाइ पनि कुरा गर्नुहुन्छ कहिलेकाहीँ, अरे यार तिमीलाई त बहुत समस्या छ, भन्नुहुन्छ, के समस्या छ, मैले सर्ट आउट गरिरहेको छु त, खोइ खै म त ह्याप्पी छु। अनि तपाईँको एउटा जानु बानी व्यवहारको लागि तपाईँहरू आत्तिने, तपाईँको बच्चा बानी व्यवहार परिवर्तन भएर आत्तिनुहुन्छ। बस्न सक्दैन मेरो बच्चा त म आत्या छैन, खुसी छु। हो, म कतै हिँड्न उसले हात दिन्छ, खालि बिचरा उठ्न सक्दैन। यहाँ यदि कोही समातिने मान्छे भयो भने म हेरेर आउँथेँ, अस्ति उसको प्रोग्राममा मैले लिएर आएको थिएँ। लाज लाग्दैन, कतिजनालाई लाज लाग्थ्यो होला बच्चालाई बोकेर हिँड्न पनि। यहीँ तपाईँको वैभव टन्डन देख्न सक्नुहुन्छ, उसको छोरा पनि सेम केस छ, त्यसलाई सिपी चाइल्ड भन्छ, सेरेब्रल पल्सी भन्छ त्यसलाई, त्यस्तो बच्चा बच्चीलाई। हो, वैभव टन्डनको छोरा पनि सिपी चाइल्ड हो। त्यो कुरा मलाई कहाँ थाहा भयो त भन्दा मेरो छोरीको ट्रिटमेन्टको दौरानमा थाहा भयो। तर उसले आफ्नो छोरालाई यहाँ राख्दैन, लखनऊ राख्छ कि। एउटा डक्टर जस्तो मान्छेले लाज मान्छ। हेर्नुहोस् सोच। त्यही भएर अघि भने भाइले भने जस्तो तपाईँ पढ्नुभयो पढ्नु भएन त्योसँग मतलब छैन कि तपाईँको सोच कति छ त्यसले नै तपाईँको बच्चाको बिहेभियरलाई के गर्छ, सेप आउट गर्छ कि। जुन दिन तपाईँले त्यो कुरा सिक्नुहुन्छ नि, फर्केर हेर्दाखेरि तपाईँ फ्यामिलीसँग यति खुसी हुनुहुन्छ नि, छोड्नुहोस्। उठ्न सक्दैन तैपनि उसले हात दिन्छ, खुसी लाग्छ मलाई, हात त दिन्छ, स्माइल त दिन्छ। सबभन्दा पहिला त्यो कुरालाई सिक्नुहोस् अनि मात्रै बच्चाले तपाईँलाई हेरेर सिक्छ र बच्चा तपाईँको खुसी हुन्छ है। त्यही भएर my family कहिले पनि चाइल्डलाई बर्डनको रूपमा नहेर्नुहोस्। तपाईँले यदि चाइल्डलाई बर्डनको रूपमा हेर्नु भने बर्डनै हुन्छ, बोझै हुन्छ त्यो। भोलि पर्सि गएर बुढेसकालसम्म बोझ हुन्छ, तपाईँको बुढेसकालसम्म बोझ भइरहेको छ कि। त्यसैले कहिले पनि बोझको रूपमा नहेर्नु होला। ज्वलन्त उदाहरण मै छु, हेर्नुहोस्, कहिले पनि बोझको रूपमा हेरेको छैन। बागेश्वर मन्दिर बसेर कसम खा भन्नुहुन्छ नि भन्छु मैले, खुसी छु, I am happy. She is differently able के, not disable, फरक तरिकाले एबल छ। यो कुरा छ हेर्नुहोस्, Tell me and I forget, मैले भन्छु तपाईँहरू बिर्सिनुहुन्छ। Teach me and I remember, मैले अहिले तपाईँलाई गार्जेन हुनुहुन्छ, उमेर कति छ के छ सोचेको छैन, मैले सोचिरहेको छु, म क्लास लिइरहेको छु, म पढाइरहेको छु, त्यही तरिकाले म बोलिरहेको छु। Teach me and I remember, involve me and I learn. के तपाईँले यो कुरा बच्चा बच्चीमा के गर्नुपर्छ, लागू गर्नुपर्छ। बच्चा बच्चीले तपाईँले आजसम्म के गर्नुभयो थाहा छ? टेल मी, खालि भन्ने मात्रै काम गर्नुभयो, त्यसपछि टिच मी गर्नुभयो, हो, टेल मी, टिच मी, रोक र टोक हो। त्यसपछि सिधै पुस मीमा जानुभयो, तपाईँहरू इन्भल्भ मीमा जानु भएन। पुस मी भनेको ठोक्ने, रोक्ने, टोक्ने, ठोक्ने, सिस्टम गलत भइगयो। हेर्नुहोस्, टेल मी तपाईँले भन्नुहुन्छ बच्चा बिर्सिन्छ, अहिले मैले भन्छु तपाईँले बिर्सिनुहुन्छ, सही कुरा हो। Teach me and I remember, मैले अलिकति पढाउनुपर्छ अथवा के भन्नुपर्छ भन्ने तरिकाले भन्छु, अलिकति सम्झिनुहुन्छ कि, तर जब इन्भल्भ गर्छु then you learn. जब मैले इन्भल्भ गर्छु अनि मात्र तपाईँले के गर्नुहुन्छ, लर्न गर्नुहुन्छ है। भने हरेक कुरामा, हरेक डिसिजनमा बच्चा बच्चीले इन्भल्भ गर्नुहोस्। हाम्रो बानी के छ, ए बाबु त सुन्ने होइन चाहिँ, तैँले सुन्ने होइन, त बच्चा बच्चीले सुन्नै नहुने कुरा किन गर्नुहुन्छ? त्यो गलत होइन र? बच्चा बच्चीले सुन्नै नहुने कुरा किन गर्नुहुन्छ? डिसिजन लिनु छ, बच्चालाई इन्भल्भ गर्नुहोस्। डिसिजन लिनु छ, जस्तो बच्चाले टिभी नहेर्ने डिसिजन लिनु छ, तपाईँ के गर्नुहुन्छ? टिभीको वायर काटिदिनुहुन्छ, केबल लाइन काटिदिनुहुन्छ। त बच्चालाई पनि इन्भल्भ गराएर डिसिजन लिनुहोस् कि बच्चालाई पनि बसाल्नुहोस् अनि भन्नुहोस् बाबु तिम्रो इक्जाम आइरहेछ, यो छ त्यो छ, इक्जाम पछि यसो गरौँला। उसलाई पनि इन्भल्भ गराएर काट्नुभयो भने केबल लाइन नो प्रब्लम। बच्चाले के गर्छ? सिक्छ। अब उसलाई तपाईँले के भन्दै भन्नु न, साँझ आउँछ बच्चा टिभी गर्छ, लाइनै आउँदैन, अनि ऊ तपाईँप्रति के हुन्छ? इरिटेट हुन्छ कि तपाईँप्रति नेगेटिभ भइहाल्छ, अनि तपाईँले भने कहाँ मान्छ? त्यही भएर हरेक डिसिजनमा जब बच्चा क्यापेबल भइसक्छ, हर कुरा भइसक्छ, लगभग 4-5बाटै त्यो कुरा लागु भइहाल्छ। तपाईँहरूले बच्चालाई के गर्नुहोस्? इन्भल्भ गर्नुहोस् है, इन्भल्भ गर्नुहोस्, अनि मात्रै बच्चाले के गर्छ? त्यो कुरालाई सिक्छ। हरेक डिसिजनमा बच्चालाई के गर्नुहोस् हजुरहरू? इन्भल्भ गर्नुहोस्। अर्को कोटेसन चाहिँ हेर्नुहोस्, Childrens are great imitators, so give them something great to imitate. भन्न खोजेको कुरा के हो त भन्दाखेरि तपाईँलाई नै हेरेर बच्चाले के गर्छ? सिक्छ। तपाईँलाई नै हेरेर बच्चाले सिक्ने हो। तपाईँले कस्तो बिहेभ गर्नुहुन्छ, उसले भने जस्तो 7 वर्षको एजसम्म उसले तपाईँबाट हरेक कुरा सिकेर आउँछ। स्कुलमा त केही घन्टा मात्रै रहन्छ, बाँकी सबै तपाईँसँग हुन्छ। तपाईँहरू कहिलेकाहीँ घरमा विशेष गरेर कुरा गर्नुहुन्छ, अरूकै कुरा गर्नुहुन्छ, ए फलानुले यस्तै गरे, फलानुले यस्तो गरे, उस्तो, बच्चाले सुनिरहेको हुन्छ त्यो। अनि उसले के सोच्छ? अरूको कुरा काट्नुपर्छ। उसले पनि सुरु गरिदिन्छ कुरा काट्ने भोलि पर्सिबाट, होइन? तपाईँ जे गर्नुहुन्छ उसले त्यो कुरा सिकेर आउँछ पल पल सेकेन्ड सेकेन्डमा। अनि तपाईँले के गर्नुहुन्छ कहिलेकाहीँ अलिक ठुलो भइसकेपछि त अझ मोस्ट ब्लन्डर मिस्टेक छ हेर्नुहोस्, घरमा पाहुना आएको के भएको, बाबु पसलमा गएर जा त, के अरे फलानु भोड्का लिएर आइज। सायद कसरी गर्दैन त, कसरी गरेर आउनुहुन्छ? त्यही भएर मैले भन्दैछु हजुरहरूलाई, मैले ब्लेम गरेँ कसरी गर्छ कि भोड्का लिएर आइज त, अनि जान्छ भोड्का ल्याउन। कतिजनाले के भन्छ, बाबु मलाई भोड्कै छोडिदिनुहोस्, बाबु पान लिएर आइज त पसलमा गएर। अनि पान पसलमा पुग्छ त्यो बच्चा, अनि के देख्छ? यता दुईजना अरूले चुरोट खाइरहेछ, होइन, दुईजना कोही गुटखा खाइरहेछ। त्यो बच्चाको त्यो बिलिफ सिस्टम के भइहाल्छ? चेन्ज भइहाल्छ, होइन? उसले के सोच्छ, ए यस्तो पनि खाने चिज रहेछ, खानु भए कस्तो हुन्थ्यो होला, होइन र? अनि सानसाना यस्ता कुराहरूमा होइन सजग प्यारेन्ट्सले त गर्नु हुँदैन, तैपनि यस्ता कुराहरूमा तपाईँहरूले के गर्नुहोस्, रोक लगाउनुहोस्, यस्ता कुराहरू नगरिदिनुहोस् र तपाईँ रोल मोडल बन्नुहोस्। त्यसको लागि तपाईँ लगातार शिक्षित भइरहनुहोस्। हेर्नुहोस्, दिनको 1 घन्टा पढ्नुहोस्, अनि मात्रै जबसम्म बच्चालाई लाग्छ कि मेरो बुवा ट्यालेन्ट छ अनि मात्रै तपाईँले भनेको मान्छ, नत्र भने के गर्छ? पडोसको अङ्कलले भनेको मान्न थाल्छ, पडोसको आन्टीले भनेको मान्न थाल्छ। अनि भोलि पर्सि के हुन्छ? बालबालिका बेचबिखन हुन्छ, होइन र? किन भएको त बेचबिखन? तपाईँले त भन्नुभयो होइन र, फलानु नचिनेको मान्छेले दिएको नखा, यो नगर त भन्नुभएको हो नि, तैपनि किन बेचबिखन भइरहेछ? माइती नेपाल यत्रो किन चलिरहेछ त? यही सिस्टम बिग्रेर हो कि। तपाईँले भनेको उसलाई लाग्दैन, उसलाई किन लाग्दैन? उसले सोच्छ तपाईँ ट्यालेन्ट हुनुहुन्न, त्यसको लागि तपाईँ के हुनुभयो, केही समय पढ्नुभयो, शिक्षित हुनुभयो, त्यसपछि छोडिदिनु भयो पढ्न। आफ्नो जे जिन्दगी चलिरहेको छ चलिरहेको छ, व्यवसाय चलिरहेको छ, सक्यो। दिनको 1 घन्टा 2 घन्टा पढ्नुहोस् र तपाईँ रोल मोडल बन्नुहोस् बच्चाको लागि। यदि तपाईँ रोल मोडल बन्न सक्नुहुन्न भने बच्चाको ड्रिमसँग रिलेटेड रोल मोडलहरूलाई के गर्नुहोस्, बोलाउनुहोस्। बच्चाले कुन ड्रिम राखेको छ, हो बच्चाले डक्टर बन्ने ड्रिम राखेको छ भने कहिलेकाहीँ के गर्नुहोस्, कहिले बच्चालाई बिरामी भइरहेको हुन्छ, तपाईँहरू गइरहनु भएको छ डक्टरसँग, डक्टरसँग राम्रो तरिकाले बिहेभ गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस्। कहिलेकाहीँ सधैँ फी तिर्नु पर्दैन कि, कहिलेकाहीँ त्यतिकै पनि जान सकिन्छ। ल आज हिँड, म तिमीलाई फलाना डक्टर अङ्कलसँग भेटाउँछु, बच्चा खुसी हुन्छ, उसको ड्रिमसँग रिलेटेड भयो, उसको रोल मोडल त उही हो नि। अनि डक्टरले भनिदिन्छ के कुरो, ट्याक्क मानिहाल्छ, तपाईँले भनेको मान्दैन। भने सक्नुहुन्छ आफै रोल मोडल बन्नुहोस्, सक्नुहुन्न उसको ड्रिमसँग रिलेटेड रोल मोडलहरूको बारेमा खोजेर उसँग के गर्नु, डिस्कस गर्नुहोस्। अघि पनि मैले यो कुरा धेरैचोटि भनिसकेको छु। अर्को चाहिँ हेर्नुहोस्, the way we talk to our children becomes their inner voice है। हामी यहाँनिर भोइस आउने बित्तिकै मलाई एउटा कुरा याद आयो, हामी के गर्छौँ, मैले बच्चालाई के गरेँ, एडभाइस दिएँ। एडभाइस भनेको सल्लाह, एडभाइस होइन त्यो। हामीले के गर्छौँ, एड भोइस दिन्छौँ क्या। हामी एडभाइस दिइरहेको छैनौँ बच्चालाई, एड अनि भोइस थपेर अझ ठुलो स्वरले कराइरहेको छौँ कि बच्चालाई, सल्लाह दिइरहेको छैन। मान्नुहोस् यो कुरा, एडभाइस दिए, एडभाइस दियो। यदि तपाईँले एडभाइस दिएको भए, एडभाइसको ठाउँमा एडभाइस दिएको भए के हुन्थ्यो भन्दाखेरि बच्चाको इनर भोइस के हो त्यो कुरा चिन्नुहुन्थ्यो क्या तपाईँले, र त्यहीसँग त्यही तरिकाले तपाईँले के गर्नुहुन्छ, बाटोलाई के गर्नुहुन्छ, अलिकति चेन्जेस गर्नुहुन्छ। त्यही भएर आजबाट एडभाइस छोडिदिनुहोस्, के गर्नुहोस्, एडभाइस दिनुहोस्। ठुलो ठुलो स्वरले उसलाई सल्लाह दिन छोडिदिनुहोस् है। उसको कुरा के छ त, भित्री कुरा के हो बुझ्नुहोस् अनि सल्लाह दिनुहोस्। योसँग रिलेटेड सामान्य कुरा मैले प्रसङ्ग मेरै घरको भन्छु, किनभने धेरै कुरा मैले झेलेको छु मेरै घरको सामान्य कुरा हो। हेर्नुहोस् है, मेरो भाइ यहीँ एन्जल्सबाट पढायो हो, एसएससी थियो त्यति बेला, 86% ल्याएर पास पनि गरे हो है। मोडलमा फर्स्ट इयर पढ्यो, फर्स्ट इयर पढ्दासम्म ठिक थियो। मेरो भाइले पढाउनु सर यहीँ पनि बसिराख्नु भएको छ, उहाँले पनि पढाउनु भयो हो, राम्रो थियो, डिस्टिङसन ल्यायो फर्स्ट इयरमा। त सेकेन्ड इयरमा गयो, यसरी डिस्ट्र्याक्ट भयो, यसरी बिग्रियो, बुवाले दिन रात गाली गरेको गरेको, रोक टोक र ठोक। मलाई त सिस्टम थाहा थियो, कुरा गर्थेँ गर्थेँ गर्थेँ, परिवर्तन एकैचोटि हुँदैन, समय लाग्छ, कुरा गर्दै जान्थेँ गर्दै। मैले लास्ट इक्जाम आउनुभन्दा एक हप्ता अगाडि मैले मेरो भाइलाई के भने, बाबु त पास हुन्छस्? भने पास हुन्छु। 82% ल्याउँछस्? ल्याउँछु। ठिक छ, ल्याएर देखा। तर कहाँ हुन्छ सबै हुँदैन। ल्याएर 60% कति ल्याएर पास गर्यो। भाइ पास भइसकेपछि इन्जिनियरिङ पढ्ने भन्यो, यहाँ भन्यो, त्यहाँ भन्यो, बुवाले त मैले 1 रुपियाँ फाल्दैन खोलामा। तर मलाई थाहा थियो सिस्टम, मैले आफ्नो आफैले लगेर गएँ काठमाडौँ, राखेँ, आफैले तयारी गराइदिएँ, हर चिज गराइदिएँ। तर तयारी अलिअलि गऱ्यो, नाम पनि निस्केन, केही भएन, एक वर्ष घर आयो हो। झन् त्यो दौरानमा यति धेरै बिग्रियो, मेरो पनि पढाइ चलिरहेको थियो एमएससीको, यति धेरै बिग्रियो कुरै छोडिदिनुहोस् होइन। गाँजादेखि लिएर के के कुरा खाने मान्छे लाज मान्छ क्या भन्न, तर म मान्दिनँ। त्यही भएर मैले भन्छु गाँजादेखि लिएर के खाएन मेरो भाइले, सब कुरा थाहा थियो। सिरामुनि गाँजाको प्याकेट मैले भेट्थेँ, तर मैले कहिले गाली गरेन। काठमाडौँ पछि मैले भाइलाई काठमाडौँ बोलाएँ, काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि एक हप्ता हेर्नुहोस्, एक हप्ता मैले मेरो भाइलाई के गरेँ, काठमाडौँको टप टप रेस्टुरेन्टमा लगेर उसलाई मैले दारू खुवाएँ, रक्सी खुवाएँ। उसलाई मैले रक्सी खुवाएँ, किनभने मलाई उसको इनर भोइस के हो त्यो जान्नु थियो कि, अनि मात्र म एडभाइस दिन सक्थेँ कि, नत्र मैले दिएको एडभाइस के हुन्थ्यो, एडभाइस हुन्थ्यो कि, उसले मान्थेन। सुरुमा त अड मान्यो, अरे म पनि खान्छु कहिले काहीँ भाइ बस, उसले भन्दा मैले पहिला एक चुस्की लगाइदिएँ। त्यसपछि के भयो, ओपन भयो, खुल्यो है। बच्चा दुई किसिमको हुन्छ, एउटा इन्ट्रो हुन्छ, एउटा एक्स्ट्रो हुन्छ है। कोही चाहिँ नखुल्ने खालको हुन्छ, कोही चाहिँ खुली खालको, कोही चाहिँ प्याट प्याट भन्ने हुन्छ नि बच्चा होइन, कोही भन्दै नभन्ने हुन्छ। मेरो भाइ भन्दै नभन्नेमा पर्थ्यो कि इन्ट्रोमा पर्थ्यो। त्यो खान थाल्यो, अलिअलि खायो, त्यो दिन एक प्याक मात्रै खायो, दाइ भयो अहिले म अरू धेरै खान्न भने घर लगेर गयो। भोलिपल्ट फेरि साँझ अर्को ठाउँमा लग्यो, अर्को ठाउँमा लग्यो। एक हप्तापछि ऊ के भयो, खुल्यो, मसँग खुल्यो। उसको के भयो, उसको लागि म रोल मोडल भएँ कि। अब खुल्यो, खुलिसकेपछि बल्ल मैले के गरेँ, एडभाइस दिन थालेँ। मैले उसलाई भन्न थालेँ कि यस्तो यस्तो हो, यस्तो हो, यो हो, यो हो, त्यो भनेर उसले बल्ल मेरो कुराहरू सुन्न थाल्यो कि। हामीले गरिरहेको गल्ती त्यो हेर्नुहोस्, कतिजनाको घरमा छोराछोरी रक्सी खाएर बिग्रेर हैरान छ होइन, तर कहिल्यै उसको इनर भोइसलाई इमोसनली टच गर्ने तरिकाले क्यारेक्टरै गर्नुहुन्न। रक्सी नखा साले, रक्सी खाने मेरो बेइज्जत गरिस्, या गरिस्, त्यहाँ गरिस्, त्यही मात्रै छ। तर सँगै बसेर मैले खाएको छु भाइसँग रक्सी, एक हप्ता फरक फरक रेस्टुरेन्टमा लगेर खुवाएँ, अनि मात्रै उसको इनर भोइस खुल्यो, भित्री बोली खुल्यो। अनि त्यसपछि उसले भन्यो, दाइ म पढाइदेखि फ्रस्ट्रेट भइसकेँ, म डिप्रेस भइसकेँ, मलाई पढ्नु छैन, मेरो इन्जिनियरिङ पढ्ने थियो सपना, स्कलरसिपमा नाम निस्केन, बुवाले डोनेसनमा पढाउनु सक्दिनँ भन्नुभयो, त्यही भएर के गर्ने त, के गर्ने त, त्यही भएर गाँजा खान्छु, त्यही भएर यस्तो गर्छु। दाइ कति दिन होला र, 5-7 वर्षपछि त सिद्धिएला नि जिन्दगी। उसले खोल्यो कि आफ्नो इनर भोइस। त्यसपछि मैले उसलाई सम्झाएँ, ठिक छ, बुवाले स्कलरसिपमा इन्जिनियरिङ पढाउनु सकेन, तर तैँले पनि त मेहनत गरेर स्कलरसिप निकाल्न सक्थिस् नि त, आफ्नो अप्सन हेरेनस्। उसले इनर भोइस खोलेको कारणले गर्दाखेरि मैले दिएको एडभाइस के भयो, क्लिक भयो कि, नत्र क्लिक हुँदैन। सम्झाउँदै गएँ, सम्झाउँदै गएँ, पछि बिएससी जोइन गरेर त्रिचन्द्रमै अहिले first year, second year, third year मजाले 60-70 के अरे लगभग 72 कति पर्सेन्ट ल्याएर थर्ड इयरसम्म उसको सकिसक्यो, अब फोर्थ इयर सकिँदैछ। एउटा सिद्धिन लागेको ट्र्याक चेन्ज भएर भयो। अहिले के भन्छ, दाइ मेट्रोलोजीको बहुत धेरै स्कोप छ, जल तथा मौसम विज्ञानको, म मेट्रोलोजी गर्छु, म युएस जान्छु कि अस्ट्रेलिया जान्छु दाइ भन्छ कि। त्यही बच्चा जो बच्चा हिजो के भन्थ्यो, बाले स्कलरसिपमा पढाउनु सकेन, त्यही भएर यस्तो भइरहेको, के गर्ने? तपाईँहरू कसरी एडभाइस दिनुहुन्छ त्यो कुराले फरक पार्छ। त्यही भएर बच्चाको पहिला के गर्नुहोस्, इनर भोइसलाई बुझ्नुहोस्, भित्री उसको भोइसलाई बुझ्नुहोस्, अनि मात्रै तपाईँहरू एडभाइस दिन थाल्नुहोस्। नत्र तपाईँले दिएको एडभाइस के हुन्छ, एडभाइस मात्रै हुन्छ, नेगेटिभनेस फैलिन्छ, डिस्ट्राक्सन फैलिँदै जान्छ। त्यसले के गर्छ, पछि एकदमै ठुलो समस्या निम्ताउँछ। The best thing that you give to your children is time. हेर्नुहोस् कति ठुलो छ इम्पोर्टेन्स। हामी के सोच्छौँ, बच्चालाई पैसा दिनु भइहाल्यो होइन, 5 रुपियाँ माग्छ 5 रुपियाँ दिउँ, 10 रुपियाँ माग्छ 10 रुपियाँ दिउँ, 20 रुपियाँ माग्छ 20 रुपियाँ दिउँ, अरे भोलि मैले पढाइदिन्छु यसलाई, यो गरिदिन्छु त्यो गरिदिन्छु। That's wrong. सबभन्दा ठुलो चिज के हो, टाइम हो कि बच्चालाई। तपाईँले कति समय दिनुभयो? हो, व्यस्त छौँ, मोडर्न एज छ, सबलाई कमाउनु छ, व्यस्त समय छ, तर पनि 24 घन्टामा साँझ 1 घन्टा 2 घन्टा निकाल्न नसक्ने। टाइमले कति ठुलो इम्प्याक्ट पार्छ हेर्नुहोस् बच्चालाई। तपाईँहरूले समय नदिनाको कारणले गर्दाखेरि बच्चाहरू के हुन्छ थाहा छ, भड्किन्छ। बच्चाहरू बाहिर बाहिर अरूको कुरा सुन्न थाल्छ। किन त उसलाई सल्लाह सुझाव दिने तपाईँसँग टाइम छैन, दिनभरि जब गर्नुहुन्छ होला, दिनभरि आफ्नै व्यस्तता व्यस्तता व्यस्तता, साँझ पनि बच्चा सुत्यो, उसको दिमागमा के कुरा चलिरहेछ, उसको दिमागमा के भइरहेछ तपाईँ बुझ्नु, उसको इनर भोइसै तपाईँहरू बुझ्नुहुन्न है। तपाईँहरू बच्चासँग प्रेजेन्ट हुने काम होइन, प्रेजेन्स हुने काम गर्नुहोस्। बुझ्नुभयो? ठिक छ, भन्नु चाहिँ म समय दिइ त रहेको छु भन्नुहोस्, तर म साँझ बसिरहन्छु त 1 घन्टा बच्चासँग, अनि 1 घन्टा बच्चासँग बस्नुहुन्छ अनि मोबाइल चलाउनुहुन्छ यता, अनि बच्चासँग बसेर भएर त्यो त के फरक भयो? तपाईँको अन्त बस्नु भएन, अफिसमा बस्नु भएन होइन? आमाले के गरेर हुन्छ, अनि ए मैले छोरालाई सम्झाइ त छोरा दिनभरि मैसँग हुन्छ, आमा के गरेर हुन्छ, फेसबुकमा च्याट गरेर हुन्छ होइन? राति छोराछोरीलाई सुताउने, छोराछोरीलाई ज्ञान गुणका कुरा सिकाउने, छोराछोरीलाई नलेज सिकाउने छैन। जतिसक्दो छिटो सुताएर आफू फेसबुक चलाउनु पाए हुन्थ्यो, हो कि होइन? यही चलिरहेको छ सिस्टम। जतिसक्दो छोराछोरीलाई सुताइदिएँ, म त छोराछोरी घरमै नहुन अझ आनन्द होइन? मामा घर गइछ, मामा ए जा त बाबु मामासँग जा, अनि रातभरि फोन गरेर बस्ने होइन? खै त तपाईँले दिएको टाइम, अनि टाइम चाहिँ नदिने, अनि त्यसपछि भन्ने मेरो बच्चा डक्टर बनाउने इच्छा छ, मेरो बच्चा यो बनाउने इच्छा छ। संसारमा कसैलाई पनि कसैको बच्चा धोबी बनाउने इच्छा हुन्न, कसैलाई पनि कसैको बच्चा भङ्गी बनाउने इच्छा हुन्न, कसैलाई पनि कसैको बच्चा ड्राइभर बनाउने इच्छा हुन्न। के ड्राइभरको कमी भएर, धोबीको कमी भएर? भएन नि त, छ नि त। केले गर्दाखेरि भयो? ती बच्चाहरू यही त्यस्ता बच्चाहरू जसले गार्जियनले टाइम दिन सकेनन्, जसले सही बाटो समात्न सकेनन्, त्यसले गर्दा ती बच्चाहरू लास्टमा के भयो, त्यहीँ आयो। सायद हाम्रो पनि सपना थियो होला केही बन्ने, अर्को बन्ने, अनि हामी पनि बच्चालाई के भन्छौँ, मेरो परिस्थिति यस्तो थियो उस्तो थियो, त्यसले गर्दा म यस्तो बने बाबु, तँलाई त मैले गराइरहेको छु, तँलाई त म दिनरात मेहनत गरिरहेको छु। हो, मेहनत गर्नुभएको छ, ओके, तर जति सक्नुहुन्छ मिलाएर बच्चालाई टाइम दिनुहोस् र त्यही टाइमले गर्दाखेरि नै तपाईँको बच्चासँग अट्याचमेन्ट बढ्छ र अनि मात्रै तपाईँले भनेको कुरा सिक्छ। किनभने बच्चा बच्चीको नराम्रो कोही पनि चाहँदैन र बच्चा बच्चीको लागि सबभन्दा राम्रो साथी भनेकै गार्जेन हो कि। अनि आजबाट टाइम दिनुहोस्, बच्चा बच्चीको साथी बन्न सिक्नुहोस्, अनि हेर्नुहोस् बच्चा बच्चीले भनेको किन मान्दैन। हेर्नुहोस्, यो देखेपछि मेरो आँखाबाट आँसु आउँछ। कतैको घटना थियो यो। बिहान भाइले र मैले ब्याङ्क लेखेको, पेन्टिङ ब्रसले लेखेको कतैको घटना थियो कि टाइम नदिँदाको घटना के हुन्छ हेर्नुहोस्। हामी त के भन्छौँ कहिलेकाहीँ बच्चा ठुलो भइसक्यो आफै यस्तो गर्छ उस्तो गर्छ है, कतै घटेको घटना थियो त्यो ठाउँ म भन्दिनँ। यस्तै अब वैदेशिक रोजगारको पनि चलन छ नेपालमा, धेरै विदेश जानुपर्ने छ। हो, त्यस्तै वैदेशिक रोजगारमा श्रीमान बाहिर थिए है, एकल परिवारको चलन छ, छुट्टा छुट्टै छुटेर बस्ने चलन छ। अनि आमा कतै केही कामले कतै गइछिन् है, अनि बच्चा अलिक ठुलो थियो, 3 4 2 3 सम्म पढ्ने खालको थियो, अरे घर आउँछ यताउता खाइहाल्छ भन्ने उहाँको कन्सेप्ट भएछ। उहाँ के गर्नुभएछ, बच्चालाई चाहिँ स्कुल पुर्याइदिनु भयो, आफू कता गइहाल्नु, व्यस्तै भइहाल्नु। बच्चा साँझ फर्क्यो घर, बच्चा साँझ घर फर्कियो, सानो बच्चा दिनभरि थाकेर आउँछ हेर्नुहोस्, हामी जति शक्ति हुँदैन। फर्किसकेपछि कोठामा गयो, घर गयो, जे जसो थियो के भेट्यो खायो त के भयो, उसलाई टोइलेट लाग्छ अनि ऊ टोइलेटभित्र जान्छ, टोइलेट गर्न जान्छ। टोइलेट गर्न जाँदाखेरि उसले कुन्डी लगाउँछ, टोइलेट गर्छ, कुन्डी खोल्न सक्दैन। घरमा कोही छैन, कोठामा अरू कोही छैन, कुन्डी खोल्न सक्दैन। सानो बच्चा रोको आवाज कसले सुन्छ? रोयो करायो बिचरा बच्चा टोइलेटमा होइन, गन्ध त्यस्तै आउँथ्यो, करायो मम्मी कहाँ हुनुहुन्छ, मम्मी ढोका खोलिदिनुहोस्। सुन्ने को थियो? कोही पनि थिएन बिचरा। कराउँदा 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 उसको स्वर पनि सुक्यो, स्वर पनि सुक्यो बिचरा। पछि पछि त मम्मी कसले सुन्छ अब? यति आत्तियो, यति डरायो बच्चा बिचरा, भित्ता भित्तामा कोतार्न थाल्यो। कोतार्दा कोतार्दा हातबाट रगत निस्कियो है। अनि त्यो रगतले त्यो बच्चाले लेखाएको थियो कि भित्तामा, आमा मलाई धेरै भोक लागेको छ, कहाँ हुनुहुन्छ तपाईँ, किन ढोका खोल्न आउनु? रियल हो हेर्नुहोस्। केही पछि कतै धेरै लगभग 7-8 घन्टा त्यो बच्चा टोइलेटमा थुनिन्छ, स्वर पनि छैन, केही पनि छैन, बिचरा बेहोस अवस्थामा त्यो बच्चा हुन्छ। पछि कतैबाट आमा आएर खोज्दा यताउता गर्दा टोइलेट लक, वरिपरि मान्छे आएर सब खोज्दा बच्चा बेहोस अवस्थामा भित्र हुन्छ। अनि भित्तामा लेखिएको भेटिन्छ कि आमा मलाई धेरै भोक लागेको छ, मैले बोलाएको किन सुन्नु भएन? हेर्नुहोस्, यस्ता घटना घट्छ। के को कारणले गर्दा? टाइमको कारणले गर्दा। त्यो कस्तो व्यस्तता थियो होला जसले गर्दा बच्चालाई त्यसरी छोडेर आफ्नो काममा व्यस्त। भोलि यही घटना टाइम नदिनको कारणले तपाईँ हामीमा घट्दैन भन्न सकिँदैन। हेर्नुहोस्, घट्छ।